बाटो चाहिँ रमाइलो छ, ओह्रालो ओह्रालो झर्नुपर्छ, यो ढलानको बाटो छ। ओएमजी, कस्तो मुटु नै धकधक भयो के यो झरना नजिक आउँदाखेरि त। झरना आइपुग्यो गाइस, अहिले ठुलो पानी आयो भने चाहिँ पारीबाट वारी गर्न सक्दैन भरे। हामीले यो मौका पनि छोडेनौँ, यति राम्रो ठाउँ भेट्दा। आउटडोर ट्रिप त जान्छ हाम्रो।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र यो हो सामाकोसीको रिङ रोड र आज चाहिँ हामी जाँदैछौँ लौके झरना र त्यसलाई छहरे झरना पनि भन्दो रहेछ। र हामी चाहिँ टोखातिर जानुपर्ने हुन्छ, टोखा जाने बाटोपट्टि। र यो ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट चाहिँ को गेटबाट चाहिँ भित्र छिर्नुपर्ने छ। र यो एकदम जाम छ अहिले चाहिँ, बिहानको 8:35 जति भइसक्यो। र पुरा यहाँनिर अब स्कुल जाने स्टुडेन्टहरू होइन, यताउता अफिस जानेहरू एकदम भिडभाड छ। यहाँ चाहिँ टोखाको भाटभटेनी पनि रहेछ यहाँ अगाडि, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ देखिएको छ यो बोर्डमा 6.8 किलोमिटर झोर झरना पनि छ। त्यहाँनिर झोर झरना चाहिँ नजिकै रहेछ र त्यहाँबाटै हुँदै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो बिहान बिहानको मौसम एकदम रमाइलो छ। र यो अगाडि बढ्दै जाँदा चाहिँ अनि एउटा कस्तो अचम्मको गेट आयो कि टक्कै त्यो गेट आयो, कता जाने जाने भने अल्मलियो, तर त्यो गेटबाट हामी चाहिँ भित्रै छिर्नुपर्ने रहेछ। यहाँनिर अलिकति टाइलहरू ओछ्याएको रहेछ। यहाँ चाहिँ सानो बाटो रहेछ भनौँ न, एकदमै दुईतिर घरहरू भएर चाहिँ ठुलो सानो सानो बाटो र झोर भनेर यता ओह्रालो बाटो देखाएको छ त्यहाँ बोर्डमा। र त्यहाँबाट चाहिँ हामी अगाडि बढ्दै जाँदा चाहिँ यो तारकेश्वर नगरपालिका आइपुग्दो रहेछ। यहाँबाट पनि हामी दाहिने नै लाग्नुपर्ने छ। यो बाटो यता र उता छुट्टिएको रहेछ। यस्तो राम्रो हरियाली देखिएको छ है बिहान बिहानको मौसममा। क्या दामी माथि कुहिरो लागिरहेछ, तल शीतल भइरहेछ, हरियाली चारैतिर, मकैहरू कोही पाकिसकेको रहेछ, कोही पाक्दै रहेछ। अनि एकदमै दामी यो गाउँ जाने गाडी होला सायद जाँदैछ, एकदमै ठ्याप्पै भएर जिप है। र योमा चाहिँ लेखेको छ 20 किलोमिटर छ अरे। यहाँबाट चाहिँ हामी ठ्याक्कै 20 किलोमिटर रहेछ। यो चाहिँ झोर झरना हो। यहाँभन्दा मुनितिर चाहिँ 5 मिनट हिँडेर चाहिँ हामी झोर झरनामा पुग्नेछौँ। यही हो झोर झरना, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र यहाँबाट हामी अगाडि बढ्छौँ।
यो त भर्खर गएको जस्तो छ त।
यसरी पहिरो गएपछि यहाँनिर भर्खरै सम्हालिसकेको रहेछ माथिबाट। र बाटोमा हिँड्दाखेरि सानोतिनो झरनाहरू चाहिँ यसरी अहिले बर्खाको टाइममा जताततै रहेछ।
ओह्रालो लाग्यो।
अघि उकालै उकालो आयो, अब चाहिँ ओह्रालो बाटो आयो। अब यहाँ त पुरा हुस्सु लाग्दो रहेछ।
त्यहाँबाट उकालो
हामी यहाँ एकछिन रोकेर यो दृश्यहरू हेर्दैछौँ, एकदमै रमाइलो छ। बाटो त एकदमै लामो रहेछ, यो तल तल देखिरहेको बाटोहरू।
हरियाली गाउँघर।
माथि यस्तो कुहिरो जङ्गल छ, कुहिरो लागिरहेछ। यही बाटो हामी चाहिँ जानुपर्छ।
हामीले चाहिँ यहाँ एकजना दाइहरूलाई कति टाढा छ झरना भनेको, हामी पनि फर्स्ट टाइम भन्यो, केही छैन, हामी पनि फर्स्ट टाइमै हो आज, फर्स्ट टाइम। बाटो चाहिँ रमाइलो छ, ओह्रालो ओह्रालो झर्नुपर्छ, यो ढलानको बाटो छ कता कता। अहिलेसम्म चाहिँ एकदमै राम्रो बाटो छ अनि एकदमै माथि माथि लेकतिर आएको जस्तो फिल भइरहेछ कि। यो भुइँगुइरो चाहिँ एकछिन झ्याप्प आउने रहेछ अनि फेरि झ्याप्प जान्छ क्या। हामी चाहिँ टोखाबाट छिरेपछि एउटा के गाउँ के क्रस गरेर चाहिँ यता लाग्यो, तारकेश्वर छिचोलेर अब यता आइयो।
तारकेश्वर
ओ झर्नै झरना झर्नै झरना, यता अर्को झरना।
यहीँबाट फर्किनु पर्छ कि अब हेरेर,
ओहो, कसले भनेको जस्तै कहाँ माछा पक्रिनु गएको सित्रामा अल्झिरहने भन्छ त्यस्तो।
यस्तो दामी रहेछ।
यता अर्को झरना छ। मनसुन सिजनमा ट्रिप हिँड्नुको मजा चाहिँ यही नै हो क्या गाइस, यस्तो मजा आउँछ। ल बाटो बाटोको यस्तो सानो सानो झरनातिर अल्झिरह्यो भने चाहिँ अहिले हाम्रो जुन हेर्न गएको सबसे ठुलो झरना चाहिँ जान लेट हुन्छ। अनि यसै पनि अलिक चाँडै मर्निङमै पुग्यो भने चाहिँ भिडहरू अलिक कम हुन्छ भन्ने लागेको थियो, तर अहिले हामी 9:30 भइसकेको छ। अब हेरौँ कति छ यहाँदेखि बाटो। उकालो ओह्रालो घुम्ती घरि कुहिरोसँग लुकामारी खेल्दै गुरुङ गाउँ आइएछ।
पेट्रोल पम्प पनि।
गुरुङ गाउँ, ल गुरुङ गाउँ चाहिँ आइपुग्यो। यहाँसम्म पनि बाटो चाहिँ राम्रै छ, फुत्रुङ फुत्रुङ उफ्रिनुपर्छ ढलानमा चाहिँ अलिअलि, स्कुटरको चक्का सानो छ। ओ माथि डाँडाबाट हामी ओह्रालो झरेको। यहाँनिर लोकल चुवाचेको मासु नि पाउने रहेछ। आँखा त मासुमै जान्छ फेरि छिटो चाहिँ। यता हुन्छ अर्ग्यानिक फुडहरू यसरी राखेको रहेछ। यो चाहिँ यहीँ उत्पादन भएको होला सायद, गाउँको अर्ग्यानिक सागसब्जीहरू। ल अलिक तल आएपछि कुहिरो हट्यो। अहिलेसम्म चाहिँ पानी आएको छैन, मौसमले चाहिँ साथ दिइरहेको छ। होप झरना हेरिन्जेलसम्म चाहिँ पानी नआओस्, पानी आयो भने त प्लान फेरि बिग्रिन्छ अनि बाटो घर जान पनि डेन्जरै हुन्छ। उकाली ओह्राली घुम्ती जे जस्तो भए पनि बाटो यस्तो स्मुथ छ भने चाहिँ आउन यति मजा हुन्छ। अनि हामीले चाहिँ यो दुईवटा बाटो हेरेको थियौँ कि यो जुन लौके झरना जाने चाहिँ एउटा यता ककनी हुँदै रहेछ र अर्को चाहिँ टोखा हुँदै रहेछ। अनि हामी धेरैजनाको भिडियो हेर्दाखेरि चाहिँ यो बाटो नै उहाँहरूले रिकमेन्ड गर्नुभएको थियो, यो बाटो राम्रो पनि छ, स्कुटर पनि मजाले जान्छ भनेपछि चाहिँ हामीले यो चुज गरेको हो। हजुरहरूलाई पनि हाम्रो भिडियो मार्फत देखाउनेछौँ अहिलेको अवस्था के छ। अहिलेसम्म राम्रै छ। अब यहाँदेखि माथि हेर्दै जाउँ, हामी अलिकति हाइक पनि गर्छौँ होला। यहाँ आयो सानो फुच्चे झरना, अलिअलि पानी छिट्टाएको जस्तो पनि लाग्दैछ अहिले चाहिँ। सेफ्टीको लागि बाटोको किनार किनारमा चाहिँ त्यस्तो बोर्डरहरू राखिदिएको छ। यो ओह्रालो चाहिँ कहाँसम्म हो भन्ने लागिरहेछ कि अब कति ओह्रालो गएर चाहिँ फेरि उकालो चढ्नु पर्ने होला सायद। खाना खाजा खाने ठाउँहरू चाहिँ यता बाटो बाटोमा चाहिँ टन्नै छ है। ल ओह्रालो ओह्रालोमा फेरि अर्को झरना आइपुग्यो। यहाँनिर चाहिँ छेउमा एउटा मन्दिर पनि रहेछ।
झर्ना यहाँ त बाटैभरि कति कति त्यहाँ दामी झर्ना रहेछ।
यो मनसुनको झरनाहरू, यता चाहिँ मिररहरू राखेको मन्दिर रहेछ। र बाटो पनि अब चाहिँ अलिक तेर्सो तेर्सो बाटो भेट्यो है।
झर्नाको पानी त्यता पो आउँदो रहेछ। यतै झर्ना उतै झर्ना।
र यो मनसुनमा यो भदौको महिना चाहिँ झरना हेर्नलाई चाहिँ एकदमै बेस्ट लाग्छ, किनभने यति बेला चाहिँ प्रायः जसो सबै झरनाहरूको ब्युटी चाहिँ खास ब्युटी देखिन्छ क्या। नेचरले चाहिँ हामीलाई एउटा टाइम दिएको हुन्छ नि त।
ल अब चाहिँ फाइनली हामी यो बाटो छुट्ने ठाउँ आइपुग्यो।
यो अब चाहिँ अझै तल होला, 10 किलोमिटर तल होला जस्तो फिल भइरहेको थियो, तर आइपुगेछ है। अब यहाँबाट 3 किलोमिटर अगाडि भनेर चाहिँ यहाँनिर ढलान रोड छ, कहाँसम्म जान्छ त्यहाँसम्म जान्छौँ स्कुटर, त्यसपछि हाम्रो सर्ट हाइक पनि स्टार्ट हुनेछ। छाँगा छराइसम्म त पक्कै पनि पुग्दैन होला। यहाँबाट लाग्यो। अब चाहिँ बाटो बाटोमा पहिरोहरू थपिरहेछ है यसरी। त्यहाँ पर पनि हामीले कति धेरै ठाउँ पहिरो देख्यौँ। पानी आएको बेलामा यही डेन्जर हुन्छ कि। अहिलेसम्म चाहिँ यहाँ चाहिँ अलिअलि अलिअलि घाम लागिरहेको छ। वेदर त हेरेको हामीले, तर वेदर हेरे नै पनि भर हुन्न कि। ल ढलानको बाटो यस्तो यस्तो रहेछ, उकालो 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 रहेछ। अघि ओह्रालो थियो, अहिले उकालो। कस्तो राम्रो जङ्गली फुल फुलेको हेर्नु न, यो शिरीषको टाइपको चाहिँ पिङ्क वाइट सब मिक्स भएर। ओहो यहाँ पनि मजाको ढलानको बाटो पो रहेछ त हौ। भित्तामा चाहिँ कुलो राख्यो अरे। अब हामीले त्यो हाइवे छोडेर चाहिँ यता लाग्नु पर्यो। भन्न चाहिँ 3 किलोमिटर भनेको छ। त्यहाँ पर बोर्डमा चाहिँ अब कहाँसम्म पुग्छ हेरौँ। आमा यहाँ झरना छ नि, लौके झरना, कहाँसम्म गाडी जान्छ? वहीँसम्म पुग्छ?
ए माथि होटल छ, खाजाहरू खान पाइन्छ। ए ल हस्।
त्यहाँबाट उँभो लाग्ने होइन, यसो उता लाग्ने।
ए उता लाग्ने होटलबाट?
ढलान त उँभो छ माथिसम्म पुग्नुपर्छ।
ए ढलान चाहिँ उँभो जान्छ, हामी चाहिँ उता लाग्ने हो।
उता चाहिँ कच्ची बाटो छ, त्यहाँ होटेल छ।
ए ल ए ल हस् हुन्छ, बिस्तारै जानुहोस्। हामी त फेरि ढलानको बाटो उकालो लागिन्थ्यो होला नि, राम्रो राम्रो बाटो हिँड्ने बानी भयो।
कस्तो दामी दृश्यहरू देखिन थाल्यो यहाँ चाहिँ, उता उता पुरै। अझै गर्मी पनि बढ्यो। यहाँनिर एउटा होटल रहेछ, यहाँनिर स्कुटरहरू बाइकहरू पार्किङ गरेर यहाँबाट हिँडेर आधी घन्टा जति लाग्छ अरे। यहाँ बाइकहरू स्कुटरहरू लाँदा पनि हुन्छ, अफरोडहरू छ पुरै। अब चाहिँ हामी यहाँनिर स्कुटर राखेर चाहिँ हामी चाहिँ अगाडि बढेर चाहिँ हिँडेर नै, किनभने अलिकति भए पनि हिँडौँ। कति स्कुटर यो अफरोडमा अलिकति स्कुटर गाह्रो पनि हुन्छ। त्यहाँबाट उपर साथीहरू अलिक गाह्रो गाह्रो गरेर गइरहेको छ स्कुटरहरू। र हामी यहाँ दुईजना छौँ, फेरि दुईजना भएपछि अलिकति यस्तो ढुङ्गा भारीमा त अलिकति गाह्रै हुन्छ कि स्कुटर।
एकजना हिँड्नु
त्यही भएर हामी चाहिँ हिँड्नै भयो मजाले। अब
पिपल रहेछ, बर छैन। ल यहाँनिर चाहिँ यस्तो राम्रो धानबारी अनि त्यहाँ सुन्तलाहरू फलिरहेको छ। फुल रोज छ नि हौ प्रकृतिको, यस्तो दामी छ। म चाहिँ अब लागेँ। अनि हामी 9 बजेतिर चाहिँ टोखाको गेटतिरै थियौँ तल। अहिले चाहिँ 10:37 भएछ, यहाँ आइपुगेछौँ भनेपछि त स्कुटरमा बिस्तारै आउँदा पनि चाँडै नै आइपुग्ने रहेछ।
कस्तो दामी चुली एउटा गाउँ रहेछ डाँडा, मुनिबाट खोला बगेको धानबारी है, माथि चाहिँ डाँडा चुली छ।
त्यसको फेदमा घरहरू झुरुक्क छ कि, सानो सानो बजार होला कि कुन ठाउँको नि यो चाहिँ। यता चाहिँ नुवाकोटै हो, अब त्यता चाहिँ के हो है रहेछ।
यहाँ एउटा रातो केरा फलिरहेको छ। यस्तो दामी ठाउँमा आइपुग्यो कि तल पनि क्या दामी बेसी खोला है, अनि उतापट्टि गाउँ धानबारी चट्ट। अब चाहिँ यता सुइँ अब झर्नाको आवाज आउनु थाल्यो।
झरना
खै ए हो देखिँदो रहेछ। ल यहाँबाट चाहिँ झर्ना देखिन थाल्यो पर।
हो नि, उता हेर्नु ल।
अब चाहिँ हामी पुरै ओह्रालो बाटो जानुपर्ने छ। यता जाने बाटो कता हो रहेछ। यहाँ पनि एउटा सानो पसल थिएछ, आज हुनुहुन्न। अब चाहिँ हामी झर्ना पुग्यौँ साथी हो, लौके झर्ना फाइनल्ली। ऊ अगाडि अगाडि ऊ गइरहेछ, म पछाडि पछाडि। यस्तो दामी दृश्य देखेँ कि यो वन जङ्गलको।
शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 मै पर्दछ लौके झरना चाहिँ, यहाँ लेखिरहेको छ।
फोहोर राख्ने भाँडाहरू छ, यताउति राखे हुन्छ फोहोरहरू, तर मान्छे जताततै बाटो फाल्छ। यहाँबाट नि यस्तो दामी ठाउँहरू देखिँदो रहेछ कि तल। किराहरू कराउनु थाल्यो, चराहरू चुरुङ्गीहरू कराइरहेछ है। किन यो किरा सहजैमा त्यो पहिरो भत्केको जस्तो छ यहाँनिर खतरा। जे होस् त्यो लौके मेन झर्नामा पुग्नुभन्दा अगाडि चाहिँ प्रशस्ति यस्तो सानोतिनो खोल्साहरू, सानोतिनो झर्नाहरू त्यो रहेछ। र बाटो एकदमै राम्रो बनाइदिएको छ। यसरी छेउछेउमा यसरी यो ग्रिलहरू हालेर है। ल अब चाहिँ आउँछ कि अब चाहिँ आउँछ कि भन्यो भने ठक्कै आयो बब्बाल झर्ना। वाउ, यहाँनिर एउटा चौतारा रहेछ, तलतिर एउटा पसल, त्यहाँबाट यता हेर्दाखेरि झर्ना।
बाढी आयो भने यो यस्तो देखिरहेको थिएँ नि त मैले भिडियोमा, त्यो भएर यो सेतो झरना हेर्ने चाहिँ ठुलै सोख थियो क्या।
त्यहाँनिर
फाइनली आइपुग्यो हामी। अब चाहिँ नजिक गएर हेर्नु।
ल यहाँनिर रुखको पातले छल्यो अलिकति। अब यो ओह्रालो अलिकति लागेर चाहिँ हामी त्यो झर्ना पुग्छौँ।
घरमा को हुनुहुन्छ?
छैन, खाली छ।
पारीबाट वारी तर्न सक्दैनौँ अरे हामी, त्यही भएर हामी चाँडै पारी गएर वारी आउनु। जुत्ता त स्वा आइयो, एउटा खोला तरेर त वारी।
ल हामी चाहिँ फाइनली झर्नाको फेदमा आइपुग्यौँ। यस्तो बबाल माथिबाट आइरहेछ है, मा दामी गरी यो एउटा यताबाट भयो अनि यताबाट अर्को आइरहेछ है। यहाँनिर एउटा पुल पनि थियो अरे, त्यो भत्क्यो।
यहाँनिर
यस्तो ठुलो खोला रहेछ। अब त यो खोला चाहिँ कहाँबाट आएछ भने चाहिँ सर
पानी खाइयो यहाँ पनि।
वा यस्तो, तर यो रुखले चाहिँ छलेको रहेछ क्या, बबाल यस्तो दामी रहेछ है। यो खोला चाहिँ बढेर अहिले पुरा आइसकेको छ। यो बाढी आयो भने चाहिँ यहाँबाट तर्ने ठाउँ हुँदैन रहेछ, त्यही भएर छिटो छिटो भिडियो फोटो गरेर चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। यो पनि आइपुगेछ झर्नामै टक्कै। आइज ओइ ओइ, कस्तो लाग्यो तँलाई झर्ना? सुतो भयो त टक्कसँगले। ल सुत सुत सुत।
अहिले चाहिँ हामी बिचमा आइपुगेको छौँ। यतापट्टि पनि खोला, यतापट्टि पनि खोला, यहाँ बिचमा अलिकति ठाउँ रहेछ बस्ने। यो झरना यतापट्टि छ अनि यो चाहिँ यतापट्टि छ। अब यतापट्टिकोले झन् धेरै उता उहरू के अरे कस्तो धेरै त्यो धुवाँ छरिरहेछ के।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pine, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling.
यहाँ पनि दुईवटा झर्ना थियो त, यतापट्टि डोब मात्रै छ, त्यहाँबाट हल्का पानी आउँदैछ। यता चाहिँ मेन झर्ना झरिरहेको छ। यहाँनिर भाइ बहिनीहरू फोटो खिचिरहेको छ टन्नै। यस्तो बवाल छ यहाँनिर है। यहाँनिर तल अब जमिनमा ठोकेर चाहिँ यसरी पुरा बाफ उडिरहेछ पानीको। हामी नि यसरी गएको तरेर एकदम गाह्रो छ। त्यो माथिबाट भन्दा मुनिबाट सजिलो हुन्छ, उहाँहरू मुनिबाट गएको भए हुन्थ्यो। अब यताको झर्ना चाहिँ यस्तो यहाँ बिचबाट यस्तो दामी देखिँदो रहेछ कि है, वा खतरा। दुईतिर यता सानो छ, दुईटा सानो छ, देखिँदा सानो छ, तर यतापट्टिको पनि उत्रै देखिन्छ। तर यता जुन दाहिनेपट्टिको जुन एकदम फोहरा हानिरहेछ नि, त्यो चाहिँ एकदमै ठुलो छ क्या। त्यो अघि हामी माथि पुगेर पनि आयौँ। दामी खतरा छ, घाम पनि लागिरहेछ हल्का, पानीले भिज्यो। अनि उतापट्टि अलिकति चिप्लो बाटो छ माथि जानुको लागि। अनि यताबाट गएर चाहिँ यहाँबाट गएर चाहिँ हामी त्यहाँ माथि पुग्नुपर्ने हुन्छ। त्यो माथि त्यो घर देखिरहेको चाहिँ त्यो टोइलेट रहेछ एउटा, अनि दुईवटा चाहिँ चेन्जिङ रुम रहेछ। लुगाहरू अब पानीले भिज्छ नि त त्यहाँनिर त्यो फोहोराले गर्दाखेरि, त्यो त्यहाँनिर चेन्जिङ रुम पनि रहेछ। यता सानो झर्ना, यता ठुलो झर्ना, एकदमै रमाइलो, एकदमै दामी, यस्तो खतरा छ है। एकदमै इन्जोय गर्न सकिँदो रहेछ यहाँ आएर। नजिक काठमाडौँबाट एकदम नजिक, उता भाइ बहिनीहरू पनि खेलिरहेछ र यता उँधो खोला, यो झरनाबाट आएको खोला चाहिँ त्यसरी उँधो बग्छ सरर है। बबाल ठुलो भएर भएछ यो पानी, यति राम्रो देखिएको छ कि माथि पुगेर पारिपट्टि नै आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अब यो खोला तरेर आउनुहुन्छ क्या, यसरी यो खोला तर्नै पर्ने हुन्छ। यहाँ पुल थिएछ, पुल भत्क्यो। त्यहाँ माथि त्यहाँ ब्यालेन्स छ भने ब्यालेन्स गरेर त्यसरी आउँदा पनि हुन्छ, नत्र मुनि पानीमा पसेर आउँदा पनि हुन्छ। अब चाहिँ मान्छेको चाप पनि बढ्न थाल्यो है, एकदम धेरै। उहाँहरू वारिपारी गर्दै हुनुहुन्छ, तल पनि बसिरहनु भएको छ। घाम पनि मजाले लागिरहेछ, यो पानीमा चाहिँ मजाले भिज्यो। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, अलिक माथितिर गएर एकछिन रेस्ट गर्छौँ। एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनुहोला।
ल हामीले यो मौका पनि छोडेनौँ, यति राम्रो ठाउँ भेट्दा। आउटडोर ट्रिप त जान्छ हाम्रो।
अब चाहिँ हामी ससेज र यो रामेन पकाएर खान्छौँ यहाँनिर, मजाले भोक पनि लाग्यो।
कस्तो छ टाइम लाग्छ?
हामी चाहिँ लौके झरना पनि मजाले पुगेर आयौँ, एकदम रमाइलो ठाउँ रहेछ, साह्रै आनन्द लाग्यो है।
बाटो राम्रो,
बाटो पनि राम्रो र काठमाडौँबाट एकदम नजिकै, सबै बाटो चाहिँ अलिकति थोरै मात्र अफरोड छ, नत्र सब प्रायः जसो ढलान अनि पिच बाटो छ, एकदमै राम्रो छ। तपाईँहरू पनि जान सक्नुहुन्छ रमाइलो गर्नको लागि है भन्दै अब चाहिँ हामी यो अम्बक पनि खान्छौँ अनि आजलाई बिदा पनि लिन्छौँ। र तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियोबाट हामी बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ। नमस्ते, बाई by.
Bye bye.